एक पटकको कुरा हो, एक दिन एउटा समुद्रको किनारमा एउटा सानी बच्ची खेलिरहेकी थिए। एकैछिनपछि समुद्रको ठूलो लहर आउँछ र त्यो बच्चीको चप्पल त्यो लहरले बगाएर लैजान्छ। बच्ची धेरै दुखी हुन्छ। थाहा छैन खै उसलाई अचानक के हुन्छ। उसले त्यही समुद्र छेउको बालुवामा लेख्छ, समुद्र चोर हो। अब फेरि एकैछिनपछि केही दूरी पर एउटा केटो त्यही समुद्रमा डुबेर मर्छ। त्यो केटोको आमा जब त्यहाँ आउँछिन्, उनी रुन लाग्छिन् र उनले पनि लेख्छिन्, समुद्र हत्यारा हो। फेरि एउटा बुढो मानिस त्यही समुद्रको किनार हुँदै गइरहेको थियो। उसले जाँदा मोती भेटाउँछ जुन एकदमै किम्ती थियो। त्यो मानिस त्यो देखेर एकदमै खुसी हुन्छ र उसले बालुवामा लेख्छ, समुद्र दयावान छ। अब फेरि केही माछा मार्ने मान्छेहरू त्यहाँ आउँछन् र समुद्रमा जाल फाल्छन् र उनीहरूले त्यही समुद्रको किनारमा बसी बसी एकदम धेरै माछा समात्छन्। अब उनीहरूमध्ये एउटा माझीले बालुवामा लेख्छ, समुद्र मेरो संरक्षक हो। अब हेर्ने हो भने यिनीहरू चारैजनाले अलग अलग लेखे। कसैले समुद्रलाई राम्रो भने, कसैले नराम्रो, कसैले संरक्षक भने, कसैले हत्यारा हो भने, कसैले चोर हो भने त कसैले दयावान छ भने। अब एकैछिनपछि समुद्रको एउटा ठुलो लहर आउँछ र त्यहाँ जति पनि त्यस किनारमा लेखिएको थियो त्यो सबै मेटाएर जान्छ। अब समुद्र किनारको सबै बालुवा पहिला जस्तै हुन्छ। यो सानो कथाले हामीलाई के सिकाउँछ भने यद्यपि मानिसहरूले समुद्रको बारेमा जे जस्तो भने पनि समुद्र आफ्नै छालहरूमा खुसी रहन्छ। साथीहरू, यो कथा छोटो छ तर यो कथाले एकदमै ठुलो कुरा सिकाउँछ। श्याम हाम्रो जीवनमा पनि त्यस्तै गरी मानिसहरूले मलाई के भन्छन् त्यो नसोचेर हामीले आफ्नो काम आफ्नो इच्छाले गरिरहनुपर्छ। मानिसहरूले के भन्छन् त्यसमा ध्यान नदिनुहोस्। मानिसहरू त कहिले राम्रो भन्छन् त कहिले नराम्रो पनि भन्छन्। यदि तपाईँले यो कथालाई अरूसम्म पुर्याउन चाहनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस् ताकि युट्युबले यो भिडियोलाई अरूसम्म पुर्याओस्। साथै कथा राम्रो लाग्छ भने हाम्रो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्।